यसपालि दशैंको फूलपातीमा दुईवटा महत्त्वपूर्ण फिल्म लाग्ने भएका छन्। धेरैको प्रतीक्षित फिल्म निर्माता सन्तोष सेनको बलिदान असोज 13 गते अर्थात् फूलपातीमा रिलिज हुँदैछ। यो टिमले धेरै अगाडिदेखि व्यापक प्रमोसन गरिरहेको छ। त्यसको लागि यसका मुख्य अभिनेता समीर भट्टको हाइप उत्तिकै महत्त्वपूर्ण छ। बलिदानको प्रोडक्सन भ्यालुलाई बलियो तुल्याउन सेनले कुनै कसर बाँकी राखेका छैनन्। लार्जर देन लाइफ शैलीमा जोड दिने निर्देशक सेनले छायाङ्कन भइरहेको एक्सन फिल्मको प्रप्समा भारतको कोलकाताबाट 42 फिट अग्लो कालीको मूर्तिलाई इटहरी ल्याएर छायाङ्कन गराए। यसअघि सार्वजनिक बलिदानको टिजरमा युद्धग्रस्त सडकमा नरसंहारको दृश्य देख्न सकिन्छ। टिजरको आवाजमा कुनै एक मधेसी मुलुकका पात्रले आफूलाई भूमिपुत्र भन्दै सरकारलाई चेतावनी दिइरहेका छन्। मूलत यो फिल्मले राष्ट्रप्रेमको कथा भन्छ। राष्ट्रिय झण्डा समातेको उक्त पात्र भन्छ, परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब पर चक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ। फिल्मको अर्को सशक्त पाटो भनेको सङ्गीत पनि रहनेछ। तीनपाते, फुलथुङ्गे रानी, लजाएर, घुमी घुमी लगायत थुप्रै हिट गीत गाएका सुजन चापागाईको टिमले फिल्मका गीत र ब्याकग्राउन्ड म्युजिकमा काम गर्नेछ। यो मल्टीस्टारर फिल्ममा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, दिव्यदेव, विजय बराल, मोत्से प्रेमपुरी, पवन विष्टको अभिनय हुनेछ। पवन विष्ट फिल्मका निर्माता हुन्। त्यसमा पनि सबैको अपेक्षा रहेका पात्र समीर नै हुन्। समीरले आफ्नै पिताको बाह्रगाउँबाट सिनेमामा डेब्यू गरेका हुन्, तर उनले त्यस फिल्मबाट आफूलाई अभिनयमा प्रमाणित गरिसकेका छन्। त्यसै कारण पनि सन्तोष सेन जतिको मेकरसँग काम गर्दा समीरलाई धेरैले पर्खिरहेका छन्। फिल्मलाई चाहिने जिउडाल, उत्कृष्ट नाच्न सक्ने क्षमता अनि त्यसमा पनि अभिनय त भन्नै परेन। अझ पछिल्लो समय उनको व्यक्तित्वले समेत धेरै प्रभावित भएका छन्। त्यसैले यो फिल्म दर्शकको रोजाइमा पर्न सक्ने अपेक्षा गरिन्छ। अझ त्यसमा पनि बलिदानका निर्माता तथा निर्देशक सन्तोष भने प्रचारमा एकदम अगाडि छन्। उनले फिल्म प्रदर्शनको 2 महिना अघि नै काठमाडौँको लोहत्से मलको बाहिरी भित्तामा ठूलो पोस्टर राखेर दर्शकको ध्यान खिचिसकेका छन्। विभिन्न क्लिपहरू सार्वजनिक गरिरहेका छन्। उनले बनाएका पछिल्ला फिल्महरूले समेत दर्शकको ध्यान खिचेको हुँदा बलिदान प्रतीक्षित छ। बलिदान मात्र होइन, अब यो वर्षको दशैंमा बक्स अफिसमा महाभिडन्त हुने पक्का पक्की छ। किनभने यही मितिमा अर्को बहुप्रतीक्षित फिल्म हरिबहादुरको जुत्ता रिलिज हुँदैछ। दिग्गज कलाकार हरिवंश आचार्यको मुख्य भूमिका रहेको फिल्म हरिबहादुरको जुत्तामा प्रकाश सोपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, दिव्य देव, किरण केसी, राजाराम पौडेल जस्ता कलाकारहरू छन्। फिल्ममा पुरानादेखि नयाँ पुस्ताका चर्चित कलाकारको बलियो लाइनअप छ। फिल्मको यो पक्ष सशक्त छ। फिल्म हरिबहादुरको जुत्ताले शीर्ष खलपात्रमा गायक तथा अभिनेता मुरलीधरलाई अनुबन्धित गरेको छ। यसले पनि यो फिल्मलाई हाइप दिएको छ। यो फिल्म हरिवंश आचार्यको चर्चित टेलिश्रृङ्खलाको पात्रमा आधारित छ। यसअघि सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा आचार्य महसंसारका श्रृङ्खलामा प्रस्तुत बहुचर्चित पात्र हरिबहादुरको भूमिकामा देखिएका छन्। फिल्ममा उनी उनको शीर्ष भूमिकामा छन्। सामाजिक र हास्य कथावस्तुमा बनेको फिल्म महाजोडीको चर्चित पात्र हरिबहादुरको पात्रबाट प्रभावित छ। हरिवंशले पछिल्लो पटक महाजात्रामा पनि यो भूमिका निर्वाह गरेका थिए। हरिबहादुर दर्शकमाझ निकै रुचाइएको पात्र अन्तर्गत पर्छ। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्ममा सरोज ओली र मोहित वंश आचार्य निर्माताको रूपमा छन्।